यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका शीर्ष नेता र स्थायी समितिका सदस्य डाक्टर बेदुराम भुसाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँहरू कारणले गर्दाखेरि मन्त्री परिषद विस्तार हुन सकेन। प्रधानमन्त्रीले भन्नुभएको छ अति भयो माधवजी, अब के गरौँ भनेर। तपाईँहरू के गर्नुहुन्छ अब?
हाम्रो कारणले होइन,
किन होइन, सबैले तपाईँलाई दोष दिइरहेछन् अहिले,
दोष त दिन्छन् नि, तर कारण त्यो होइन।
कारण के हो त भन्नुहोस् न, किन अहिलेसम्म विस्तार हुन सकेन मन्त्रीमण्डल?
कारण अरू सबै दलहरूको भित्रको सबै व्यवस्थापन मिलाउन बाँकी रहेर हो।
अरू दलमा पनि द्वन्द्व विवाद छ र मन्त्री छान्नको लागि,
छ त किन छैन?
तर तपाईँको दलभित्र चाहिँ धेरै विवाद छ क्या। को मन्त्री बन्ने भन्ने बारेमा हानथाप छ, त्यहाँ विवाद छ।
होइन, छैन, हाम्रो छैन, हाम्रोमा त्यस्तो छैन। अलिअलि समस्या त छ, अब त्यसलाई मिलाउनु पर्छ, त्यत्रो ठुलो समस्या छैन।
होइन, 22 जनालाई मन्त्री बनाउन सक्नुहुन्न तपाईँले, के गर्ने? सांसदहरू सबै मन्त्री बन्न चाहन्छन् त्यहाँ।
होइन, अहिले जतिलाई सकिन्छ त्यतिलाई गरिन्छ नि।
फेरि राष्ट्रिय सभाको लागि नबनाउने, प्रतिनिधि सभाको लागि मात्रै बनाउने भन्ने पनि त्यहाँ बहस सुरु भयो। अब तपाईँ राष्ट्रिय सभा हुनुहुन्छ, तपाईँको नेतृत्वमा सरकार जानुपर्छ भनेर धेरैले भनेका छन्, तपाईँ मन्त्री बन्नुपर्छ भनेर।
कसले राष्ट्रिय सभालाई किन नबनाउनु? म बन्छु कि बन्दैन छुट्टै कुरा, तर राष्ट्रिय सभालाई बनाइँदैन भन्ने नीति गलत हुन्छ, त्यस्तो गर्न हुँदैन।
होइन, प्रतिनिधि सभाका सदस्यहरूलाई मात्र मन्त्री बनाउने, मापदण्ड बनाउने माधव कुमार नेपालले। अब राष्ट्रिय सभाका कुनै पनि सांसदलाई मन्त्री नबनाउने माधव कुमार नेपालले।
कसले? होइन, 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 गलत, गलत सूचना, गलत, एकदमै सरासर गलत।
त्यसो भए राष्ट्रिय सभाको सांसद पनि मन्त्री बन्छन्।
भन्छ नि, किन नभन्नु?
अब कति दिनभित्र मन्त्री परिषद विस्तार होला?
त्यो त मैले भन्न सक्दिनँ, दिन त
तपाईँ दिन तोक्न सक्नुहुन्न?
सक्दिनँ।
त्यसो भए तपाईँहरूलाई अब अदालतले झापड हान्दैछ, तपाईँहरूको पार्टी खारेज गर्दैछ।
अब तपाईँले गर्ने हो कि अदालतले गर्ने हो?
होइन, अदालतले गर्दैछ अरे, मैले थाहा पाएको कुरा।
अदालतले गर्यो भने हेरौँला नि त्यो के भयो त।
अब तपाईँहरूलाई अप्ठ्यारो पार्ने भयो क्या अदालतले?
अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारोको परिस्थितिहरू अगाडि बढाउला नि, किन चिन्ता गर्नु पर्छ?
होइन, केपी शर्मा ओलीलाई साथ दिँदैछ अरे यसपटक अदालतले।
खै थाहा छैन मलाई, अब अदालतको बारेमा धेरै बहस गर्न राम्रो पनि हुँदैन, म त्यस विषयमा धेरै बोल्न चाहँदैन।
होइन, तपाईँले छापामार शैलीमा बजेट ल्याउनु पनि किन भन्नुहोस् त, के कारणले?
त्यो त छापामार शैलीमा बजेट जसले ल्याउनु भयो अर्थमन्त्री, उहाँलाई सोध्नु न, मलाई किन सोध्नु?
होइन, तपाईँहरू पनि त सरकारमा हुनुहुन्छ नि त बेदुराम भुसाल।
होइन, सरकारमा हामी गइसकेका छैनौँ, गठबन्धनमा छौँ, सरकारमा गइसकेका छैनौँ, तपाईँलाई थाहा छ नि त विषय
होइन, समर्थन त छ नि तपाईँहरूको।
छ। समर्थन मैले भनिहालेँ नि त, गठबन्धनमा छौँ, सरकारमा गइसकेका छैनौँ भनेर। अब यो अर्थमन्त्रीले अब विभिन्न सोच बनाएर ल्याउनु होला, उहाँसँग सम्बन्धित छ, उहाँसँग सोद्धा राम्रो होला नि।
होइन, एमाले भनिसक्यो यो छापामार शैलीमा आएको बजेटलाई हामी मान्दैनौँ, यसको विरुद्ध सडकमा मात्रै होइन अब संसदमा पनि भिडन्त हुन्छ।
होइन, एमाले के भन्छ त्यो त उसको कुरा भयो नि।
एमाले त भनिसक्यो, आज संसदको बैठक बस्दैछ एमालेको।
होइन, त्यो त एमाले के गर्छ देखिरहेको छ नि। एमालेको चाहिँ जतिको गैर जिम्मेवार कुराकानी, गैर जिम्मेवार व्यवहार सबैले तपाईँहरूले देखिरहनु भएको छ नि। त्यो विषयलाई किन चर्चाको विषय बनाउनु पर्यो र?
होइन, चर्चा त्यही विषयमा छ बढी।
त्यो चर्चा योग्य विषय होइन मेरो लागि।
तपाईँहरूको लागि चर्चाको विषय के हो त?
यति बेला राष्ट्रलाई कसरी अगाडि बढाउने मुख्य कुरा चाहिँ त्यो हो। अहिले देखा परेका विभिन्न खालका समस्याहरू छन्, कोभिडले पारेको समस्या छ, बाढी पहिरोले पारेको समस्या छ, देश विकासको गति अगाडि बढ्न सकेन, त्यत्रो बलियो दुई तिहाई करिब दुई तिहाईको सरकारले केही पनि काम गर्न सकेन, अयोग्यता बाहेक केही पनि देखाउन सकेन। त्यो अयोग्यता बाहेक केही पनि देखाउन नसक्नेहरूले आज के बोल्छन् के गर्छन् यो कुनै चाहिँ विषय नै होइन क्या। विषय भनेको चाहिँ यति बेलाका समस्याहरूको समाधान कसरी गर्ने, जनतालाई कसरी सेवा दिन सकिन्छ भन्ने विषय हो। त्यसमा केन्द्रित हुनुपर्थ्यो, त्यसमा छलफल हुनुपर्थ्यो। त्यो सबै कुराबाट टाढा रहेर खालि आफ्नो चाहिँ सरकार ढलेकोमा आक्रोश व्यक्त गर्ने काम मात्रै त्यहाँ गरिएको छ एमाले भन्ने नामबाट, त्योभन्दा अरू केही पनि छैन। अनि त्यो उनीहरूको आक्रोश, उनीहरूको पीडा, उनीहरूको त्यो विक्षिप्तपन मा पनि कुनै चाहिँ छलफल गर्नु आवश्यक छ र? कुनै आवश्यकै छैन।
होइन, तपाईँलाई थाहा छ माधव कुमार नेपाल लगायत 14 जना सांसदलाई चाहिँ कारबाही गर्नुपर्छ, सभामुखले संसदभित्र प्रश्न दिनुहुन्न भन्ने एमालेको बटम लाइन छ नि।
त्यो वाहियात कुरा हो नि। कानुनको सीमाभित्र रहेर सभामुखले गरेको निर्णयमा प्रश्न उठाउनै पाइँदैन। त्यो कानुनको सीमा नागेको छ भने त्यही अनुसार कुरा गरे भयो। कानुनको सीमा ननागिकन उनले सभामुखले गर्न पाउने निर्णयमाथि हस्तक्षेप गर्ने योभन्दा गैर लोकतान्त्रिक, गैर प्रजातान्त्रिक, गैर जिम्मेवार कुरा के हुन सक्छ? केही पनि।
तर पनि त तपाईँहरू चाहिँ सांसदै होइन, माधव कुमार नेपाल गैर सांसद भनेर किन एमाले भनिरहेको छ?
त्यो गलत कुरा हो नि, गलत कुरा गरिरहेका छन् साथीहरूले।
किन सांसद होइन? के भएर सांसद होइन? उनका मनमौजीले हुने कुरा जनताले चुनेका मान्छे हुन्, उनले चाहँदैमा हुने नचाहँदैमा नहुने हुन्छ। कानुनको सीमाभित्र रहेर भएका निर्णयहरूलाई अनि अमान्य गर्न पाइन्छ, यही हो। र चाहिँ कानुनको शासन नमान्ने, संविधान नमान्ने, ऐन कानुन नमान्ने, हिजोदेखि प्रतिनिधि सभा विघटन गरेकाहरूले ती विघटन प्रतिनिधि सभा विघटन गरेको सही हो भन्नेहरू बरु तिनीहरूले नैतिक हिसाबले चाहिँ त्यहाँ बस्न नहुने हो। तिनीहरू त यो प्रतिनिधि सभालाई दुई दुई पटकसम्म मारिसकेका मान्छेहरू हुन् नि, त्यो सही छ भनेर सारा भाषण गर्दै हिँडेका मान्छेहरू हुन् नि, तिनीहरूलाई चाहिँ नैतिक हिसाबले त्यहाँ बस्न लाज लाग्नुपर्ने हो। तिनीहरूले ठुला कुरा गर्ने अरूलाई जुन यो प्रतिनिधि सभा बचाउनका निम्ति मैदानमा उत्रिए, सारा योगदान गरे, आफ्नो पदको पनि प्रवाह नगरिकन त्याग गरे, ती मान्छेहरूमाथि चाहिँ प्रश्न उठाउनु त्योभन्दा अनैतिक कुरा केही पनि होइन।
होइन डाक्टर बेदुराम भूषाल, मलाई के बताउनुहोस् भन्दा तपाईँहरूले चाहिँ नैतिकताको कुरा गरिरहँदाखेरि माधव कुमार नेपाललाई चाहिँ कुनै पनि नैतिक अधिकार छैन क्या सांसद पदमा रहने।
नैतिकवान यदि हुने हो भने ती मान्छेहरूले संसद छोड्नुपर्छ जसले यसलाई विघटन गरेका थिए। किन छैन? जसले यो संसद, यो प्रतिनिधि सभालाई बचाउनका निम्ति त्यत्रो अग्रमोर्चामा उभिएर सङ्घर्ष गरे, उसलाई चाहिँ नैतिक अधिकार हुँदैन। जसले यसलाई चाहिँ मारेका हुन् ती मार्नेहरू हत्याराहरू, प्रतिनिधि सभाका हत्याराहरू, तिनीहरूलाई चाहिँ नैतिक अधिकार छैन। साँच्चै भन्नुहुन्छ भने तपाईँले निष्पक्ष ढङ्गले हेर्नु न, निष्पक्ष आँखाले हेर्नु न, मिडिया जगतले को चाहिँ नैतिकवान छ, को अनैतिक छ। जसले यो प्रतिनिधि सभा चाहिँदैन भनेर दुई दुई पटकसँग यसको हत्या गरे तिनीहरू चाहिँ नैतिकवान छन्, त्यहाँ बस्नका निम्ति नैतिक अधिकार छ तिनीहरूसँग, नैतिक आधार छ कुनै? त्योभन्दा अनैतिक कुरा केही पनि होइन। यसलाई बचाउनका निम्ति सङ्घर्ष गरेकाहरूले त यसमा रहने आफ्नो नैतिक अधिकार स्वतः राख्छन् नि, त्यहाँ प्रश्न उठाउने कुनै ठाउँ छैन।
अनि त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब बागमती प्रदेशमा मुख्यमन्त्री अष्टलमणि शाक्यलाई तपाईँहरूले विश्वासको मत दिने निर्णय गर्नुभएको छ होइन?
विश्वासको मत दिने कसले भन्यो?
हजुर, बाहिर त्यही चर्चा छ। उहाँ त त्यागी हो, इमान्दार हो।
भोलि सम्भवतः अब दुई या तीन दिनभित्र उहाँलाई हाम्रो समर्थन छैन भन्ने चिठी त्यहाँ प्रदेश सभामा जान्छ हाम्रो दलको तर्फबाट।
तपाईँको दलको तर्फबाट चिठी जान्छ? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले चिठी पठाउँछ?
बिल्कुल बिल्कुल 2 दिन 3 दिनभित्रमा जान्छ। आज सायद आज त्यहाँ दलको बैठक बस्नुहुन्छ साथीहरू, प्रदेश सभाका सदस्यहरू, अनि हाम्रो दलको दल नेता चुन्नुहुन्छ, त्यहाँ दलको बैठकबाट निर्णय पनि गर्नुहुन्छ र त्यो पत्र चाहिँ त्यहाँ प्रदेश सभा को प्रदेश प्रमुखलाई र प्रदेश सभालाई समेत पत्र बुझाइन्छ।
उहाँ जस्तो त्यागी मान्छे, इमान्दार मान्छे अष्टमी शाक्यलाई तपाईँले मुख्यमन्त्री बन्नुको लागि आग्रह गर्नुभयो, माधव कुमार नेपालले भन्नुभयो तपाईँ बन्नुहोस् मेरो साथ रहन्छ भन्नुभयो। अहिले आएर तपाईँले युटर्न हो नि
आग्रह गरेकै होइन ऋषिजी, तपाईँले चाहिँ तपाईँ जस्तो हो एउटा जिम्मेदार पत्रकारले यो नभएको चाहिँ कुरा भन्नु भएन के। उहाँले म जाँदैछु भन्नुभयो, माधव नेपालले जाने भए जानुहोस् तर हामी सँगै हुनुपर्छ, तपाईँ एक्लै हुने होइन भनेर भन्नुभएको छ। प्रश्न कुरा हो। म सँगै हुँदाखेरि उहाँलाई साथ दिने हो, समर्थन गर्ने हो। जब हामीसँग पार्टीमा साथमा हुनुहुन्न त अर्को पार्टीकोलाई कसले साथ दिन्छ र? कि त सहमति हुनु पर्यो, मिलेर जाने हुनु पर्यो। त्यो खालको परिस्थिति छैन। उहाँ चाहिँ अर्को पार्टीमा हुनुहुन्छ, हामी अर्को पार्टीमा छौँ, अलग अलग पार्टीमा छौँ। एउटा पार्टीले अर्को पार्टीकालाई स्वतः समर्थन गर्छ र यो दुनियाँमा कहीँ पनि गर्दैन नि, यहाँ पनि गरिँदैन।
होइन? डाक्टर बेदुराम भूषाल त मलाई थाहा छ नि त, केपी शर्मा ओलीको कारणले गर्दाखेरि उहाँले मुख्यमन्त्री पाउनु भएको थिएन। अहिले माधव कुमार नेपालले पद खाइदिने उहाँको।
अनि किन केपी ओलीको पछाडि लाग्नुभयो त? उहाँ लाग्न हुने थिएन नि त केपी ओलीको पछाडि। मलाई राजनीति त त्यहाँ छ नि, त्यत्रो चाहिँ नि केपी ओलीको विरुद्धमा उभिएको मान्छे, त्यहाँ सङ्घर्षको मैदानमा उभिएको मान्छे आज त्यो केपी ओलीका सामु नतमस्तक भएर जान पर्ने के आवश्यकता थियो र? आवश्यकतै थिएन। किन जानुभयो? उहाँले बाटो बिराउनु भयो त अनि हामीले उहाँलाई कसरी साथ दिन सक्छौँ?
अहिले तपाईँहरूसँग 13 जना सांसद छ, त्यो 13 जना सांसदले अष्टमी शाक्यलाई समर्थन गरे हुँदैन?
किन गर्ने
उहाँलाई मुख्यमन्त्रीमा राखिरहने, किन हटाउने एउटा महिलालाई?
उहाँलाई? उहाँ त केपी ओलीका आधारमा चाहिँ केपी ओलीको समर्थनमा, केपी ओलीको सहयोगमा मुख्यमन्त्री खान जानुभएको, त्यति खानु होला नि त, हामीले जिम्मा लिने कुरा भएन नि।
त्यसो भए तपाईँहरूले मुख्यमन्त्री इन्द्र बानियालाई बनाउँदै हुनुहुन्छ होइन, काङ्ग्रेसको संसदीय दलको नेतालाई?
किन इन्द्र बानियालाई बनाउने? हामी राजेन्द्र पाण्डेलाई बनाउँछौँ।
अनि कसरी बन्न सक्नुहुन्छ राजेन्द्र पाण्डे? तपाईँहरूसँग जम्मा 13 सिट छ, 13 सिट भएको पार्टीले मुख्यमन्त्री पाउँछ बागमती प्रदेशमा?
हाम्रो गठबन्धनको सरकार हुन्छ त्यहाँ, हाम्रो पार्टीको मुख्यमन्त्री हुन्छ।
तर मुख्यमन्त्री इन्द्र बानियालाई बनाउनु पर्छ भन्ने लबिङ सुरु गरेको छ काङ्ग्रेसले।
त्यो त हुन्छ नि, बन्ने बेलामा चाहिँ लबिङ हुन्छ, छलफल हुन्छ, सरसल्लाह हुन्छ, तर यहाँ हामी माथिल्लो स्तरबाट निर्णय हुने कुरा हो। माथिल्लो स्तरबाट निर्णय हुँदाखेरि त्यहाँ चाहिँ नि हाम्रो दलको हुन्छ।
तपाईँको दलको नेता को छ त्यहाँ संसदीय दलको?
राजेन्द्र पाण्डे, मैले भनिसकेँ त।
राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने। अनि एक नम्बर प्रदेशमा को बन्छ?
एक नम्बरमा राजेन्द्र राई।
होइन, तपाईँहरूलाई दुईवटै प्रदेश चाहिने,
चाहिने नि, किन नचाहिने?
अनि काङ्ग्रेसलाई चाहिँ नदिने,
सात प्रदेशमा अब 2 2 2 1 हुन्छ।
तर अन्यायमा पऱ्यो नि काङ्ग्रेस त।
किन काङ्ग्रेसलाई पनि दुईटा भइगयो नि।
कुन कुन प्रदेश भयो काङ्ग्रेसलाई?
काङ्ग्रेसलाई अहिले त्यहाँ गण्डकीमा छ, केही समयपछि लुम्बिनीको काङ्ग्रेसलाई काङ्ग्रेसको मुख्यमन्त्री हुने भन्ने निर्णय नै छ।
अनि सुदूरपश्चिमको?
सुदूरपश्चिम त अहिले जे छ त्यही कायम रहने हो,
त्यसमा तलमाथि हुँदैन।
हुँदैन।
अनि कर्णालीको?
कर्णालीको पनि जे छ त्यही रहन्छ।
त्यस भए तपाईँहरू चाहिँ अष्टलक्ष्मी शाक्य र भीमाचार्यलाई हटाउने।
होइन, उहाँहरू हाम्रो पार्टीमै रहनु भएन त, अनि हामीले चाहिँ कसरी उहाँलाई बोकिरहन सक्छौँ भन्ने।
अब एमसीसी पारित गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले, तपाईँ कता हुनुहुन्छ?
अनि सहमति गरेर गर्छु भन्दै हुनुहुन्छ त प्रधानमन्त्रीजीले। हिजो मात्रै पनि यो सत्ता गठबन्धन र प्रतिपक्षसँग समेत छलफल गरेर सहमति गरेर गर्छु, एक्लै गर्दिनँ भनिसक्नु भएको छ उहाँले आफै।
त्यसो भए अहिले एमसीसी पारित हुँदैन।
अहिले सहमति भयो भने हुन्छ, सहमति भएन भने हुँदैन।
अनि सहमतिको सम्भावना कति छ? माधव कुमार नेपालले भन्नुभएको छ सहमति हुँदैन अहिले तत्काल।
अनि त्यो त जस्ताको तस्तै पारित गर्न सकिँदैन भन्ने कुरा हामीले पहिलेदेखि नै भनिआएका छौँ, अहिले पनि हाम्रो त्यही हो।
त्यसो भए केपी शर्मा ओलीले तपाईँहरूको एउटै रहेछ अडान, होइन?
केपी शर्माको त त्यो बदलिएको त्यस्तो छैन, त्यो स्वार्थी त्यो अवसरवादी अडानको के अर्थ छ? उहाँ प्रधानमन्त्री हुँदाखेरि जसरी पनि पारित गराउनु पर्छ भनेर लाग्नुभयो, अहिले चाहिँ अरूले निर्णय गरौँ न त्यसपछि हेर्छु भन्नुभएको छ। त्योभन्दा अवसरवादी कुरा के हुन्छ? हामी त्यस्तो अवसरवादी विचार पनि राख्दैनौँ, व्यवहार पनि गर्दैनौँ।
त्यसो भए तपाईँको पार्टी अब हराउँदैन, कमजोर हुँदैन, पतन हुँदैन।
किन हुन्छ त?
होइन, जनमत त छैन नि तपाईँको पार्टीको स्थानीय तहमा त।
किन छैन जनमत? कहाँ कसले जनमत लिएको छ र छैन भन्नुहुन्छ? अहिले जनमत केले जनमत मापन गर्ने हो र?
होइन, स्थानीय तहमा तपाईँहरू जिरोमा पुग्नुभयो क्या,
थाहा छ र? कसले जिरो भन्छ?
बाहिर त्यही चर्चा छ।
त्यस्ता बाहिरका चर्चा अब के दिल्लीवालाहरूका चर्चा सुनेर हिँड्नु भएको छ तपाईँ, जिरो छ। देशव्यापी रूपमा साथीहरूले शनाखत गरेका छन्, जिरो भन्नुहुन्छ। त्यसमाथि अब स्थानीय तहको धेरै समय पनि नभएको हुनाले कतिपय साथीहरूले जाहेर गर्नुभएको छ, किन गरिरहनु पर्यो, हामी सानै छौँ भन्नुभएको छ। त्यो कारणले एउटा कुरा। दोस्रो हो, तिनै हिजो निर्वाचित जनप्रतिनिधि हुँदा मात्रै जनमत हुन्छ र जनमत भने त नयाँ फेरि परीक्षण होस् न त्यसपछि थाहा हुने कुरा हो।
आगामी निर्वाचनमा थाहा हुन्छ नि तपाईँको हैसियत।
थाहा हुन्छ त्यो त आगामी निर्वाचनमा त जनताले कसलाई मत दिन्छन्, कस्तो अभिज्ञता आउँछ भन्ने कुरा थाहा हुन्छ, त्यो त विवाद गर्ने विषय नै भएन नि।
तपाईँको नेतृत्वमा सरकारमा जाने भयो होइन पार्टी?
होइन, त्यो त निश्चित भएको छैन। पार्टी सरकारमा जान्छ, अब मेरो नेतृत्व हुन्छ कि अरू साथीहरूको हुन्छ त्यो निश्चित भएको छैन।
Thank you so much doctor Baiduram Bhusal, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई पनि धन्यवाद।